जेनजीहरूको आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा जुन अहिले सरकार गठन भएको छ, यो सरकार गठन भएको पनि अब लगभग लगभग 55-56 दिन भइसकेको छ। र हाम्रो संविधान अनुसार कुनै पनि सरकार गठन भएको र त्यो सरकारमा रहेका सम्पूर्ण मन्त्रीहरूले 60 दिनभित्रमा आफ्नो सम्पूर्ण सम्पत्ति विवरण सरकारलाई बुझाउनु पर्ने हुन्छ। के यो सुशीला कार्कीको नेतृत्वको सरकारले अहिलेसम्म आफ्नो सम्पत्ति विवरण सरकारलाई बुझाएको छ त? छैन भने अहिलेसम्म किन बुझाएको छैन? छ भने यो किन हाम्रो न्युजहरूमा सुनिएको छैन? किन उहाँहरूले बाहिर निकाल्नु भएको छैन? के तपाईँलाई साँच्चीकै लाग्छ अहिले भएका नेताहरू पनि भ्रष्टाचार नगर्ने र भ्रष्टाचार रहित छन्? भ्रष्टाचार रहित छन् भन्दै गर्दा अहिले सुशीला कार्कीका छोरा बुहारी अमेरिकामा छन् रे, अमेरिकाको पिआर लिएर बसिरहेका छन् रे भन्ने सुन्नीमा आइरहेको छ। पहिलेका नेताहरूका सम्पूर्ण शेरबहादुर देउबा होस्, रामचन्द्र पौडेल होस्, सम्पूर्ण नेताहरूका छोराछोरीहरू विदेशमा छन् र विदेशमा मोज मस्ती गरिरहेका छन्। त्यसै गरी नेपो किटबाट सुरु भएको थियो हाम्रो जेनजीहरूको आन्दोलन र आखिर अहिले पनि त्यही नै भइरहेको छ। जुन सुशीला कार्कीको सङ्गठनमा सरकार बन्यो र उहाँका छोरा बुहारी पनि त अहिले हामीहरू नर्मल्ली हेर्दाखेरि अमेरिकामा नै रहेछन्। र उहाँको 23 गतेको स्टेटमेन्ट के थियो भनेपछि सम्पूर्ण देशका पुराना नेताहरूलाई जति पनि भ्रष्टाचारी छन् सबैलाई कानुनको दायराभित्र ल्याएर सबैलाई कारवाही गर्नुपर्छ भन्ने जुन उहाँको 23 तारिकको स्टेटमेन्ट थियो, म्याक्सिमम जेनजीहरूले त्यही स्टेटमेन्ट देखेर उहाँहरूलाई विश्वास गरेका हुन् र अहिलेको प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ। र लगभग लगभग 2 महिना हुँदा पनि उहाँले अहिलेसम्म पनि पुराना नेताहरू कसैलाई पनि भ्रष्टाचारको मुद्दा दर्ता समेत गर्न सक्नु भएको छैन। यो अचम्मको कुरा के छ भनेपछि सम्पूर्ण नेताहरू जति पनि छन् भ्रष्टाचारको विरुद्धमा लड्छु भनेर चाहिँ प्रधानमन्त्री अथवा मन्त्री चाहिँ हुन्छन्। त्यो प्रधानमन्त्री र मन्त्रीको कुर्चीमा बसिसकेपछि यो भ्रष्टाचार भन्ने चिज के हो र कस्तो हुन्छ भन्ने जुन नर्मल पब्लिकहरूलाई थाहा छैन, त्यहाँ गएपछि यिनीहरू यो आफूले बोलेको कुराहरूमा किन पुरा गर्न सक्दैनन् भन्ने सम्पूर्ण जेनजीहरूको प्रश्न छ अहिले सुशीला कार्कीको सरकारलाई।